र मेरो हातहरू चाहिँ हेर्नु सक्ने थिएन, अब कुहिएर भनौँ न।
ए,
त्यति गर्दा पनि साहुले बिदा दिएन।
अहिले तपाईँ करोडको मालिक भन्दा फरक पर्छ?
अब सम्पत्ति जस पसल हेर्दा त अब करोड माथि नै छ।
स्यालेरी अनि रेन्ट तिर्दा कतिसम्म बच्छ होला तपाईँको?
6 चोटि पनि म अगाडि पैसा दिन्छु भन्दा पनि मलाई घरबेटीले दिएन।
विश्वास गरेन।
दसैँ आउँदैछ, एक दुई जोर लुगा त लाउनु पऱ्यो नयाँ। पैसाको लागि नै हामीले एकदम सपोर्ट गरिरहेछौँ। अहिले यदि हाम्रो 22 जना मध्येमा चाहिँ कतिपयको चाहिँ स्कुल कलेज फी तिर्न सकेन भनेर चाहिँ हामी अहिले आज पनि मैले दिएको 2 जनालाई।
कसैलाई सेकुवा खानु मन लाग्ला, कसैलाई चाउमिन खानु मन लाग्ला, मोमो खानु मन लाग्ला, त्यतिखेर तपाईँले के गर्नुहुन्छ
एकचोटि जुन चम्चाको झट्टी पनि खाएको छु क्या मैले।
है? यसरी झटारो पुरै कुकले।
तर कुकले मेरोमा आउनुहोस्, भाँडा माझ्नुहोस्, म हजुरलाई 30,000 महिनाको दिन्छु। ऊ अहिले सायद मेरो विचारमा कुकै गरिरह होला।
पश्चाताप छ कि छैन? पढ्न पाए चाहिँ हुन्थ्यो, फुच्चेले चलाएको भनेर कोही आएर दादागिरी गरेको छैन।
होइन, छैन अहिले। यो चाउमिनमा कक्रोच छ भनेर 3टा कक्रोच चाहिँ हालेको। त्यसको विकल्पमा पनि साइडमा केही छ हामीसँग। कुकले मलाई हान्यो होइन,
के हान्ने मतलब
जस उसले हान्यो भनौँ उसले मलाई चाहिँ हान्यो हातले।
हातले हात छोड्यो, कारण के हुनसक्छ त्यसमा?
त्यसपछि एउटा बर्गर बन खाएको, त्यसको नि 20 रुपियाँ स्यालेरी काट्यो।
ए, स्यालेरी काट्ने।
खास त्यसमा नै दुःख चाहिँ त्यसमै लागिरहेको छ कि पहिलादेखि नै।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you the owner of Purbeli Sekuwa Corner, Raju Ghising. Alright Raju, welcome to PYL Podcast. सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
तपाईँसँग मेरो भेटघाट अस्ति भर्खरै भयो है। शक्तिलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, तपाईँको सम्धि
ए हजुर, भयो 3-4 दिन भयो होला।
3-4 दिन भयो। मलाई शक्तिले चाहिँ एकदमै रिकमेन्ड गर्नुभयो कि हाम्रो राजुको लिनुपर्छ दाइ, उसको पनि इन्सपायरिङ स्टोरी छ भन्नुभयो। अनि मैले ठ्याक्कै स्ट्राइक चाहिँ भएन, पहिलादेखि याद त गरेको, स्ट्राइक नहुने बित्तिकै ल राजुको लिङ्क पठाउ त भने मैले, उहाँले पठाउ, ए उहाँ त अनि धेरै इन्सपायरिङ हुनुहुन्छ धेरैलाई होइन। अब तपाईँले एउटा प्रपर मेसेज दिनुभएको छ नि त समाजमा, एकदम स्ट्रगल गर्नुभएको छ तपाईँले, अनि उहाँको त लिनैपर्छ भने मैले। अनि त्यसपछि तपाईँसँग कुरा भएर रहेछ, अनि हामी ठ्याक्क फुटसल खेलेर त्यही बाटो पऱ्यो। अनि तपाईँको पूर्वेली सेकुवा जुन नयाँ बस्तीमा छ अहिले होइन, त्यहाँ इन्जोय पनि गऱ्यौँ अनि मिठो पनि थियो, अनि तपाईँसँग भेटघाट पनि भयो त्यतिखेर पहिलोचोटि।
हजुर हजुर।
अनि यो तपाईँको अब भनौँ न अफिसियली यो तपाईँको पहिलो इन्टरभ्यू पडकास्ट यसरी अफिसियली भनौँ न, अब युट्युबमा त धेरै छ तपाईँको
युट्युबमा चाहिँ धेरै छ, जस यहाँ चाहिँ पहिलोचोटि हो।
है, यसरी अफिसियली एउटा भनौँ न यो वेमा चाहिँ पहिलोचोटि दिँदै हुनुहुन्छ।
हजुर, यो पहिलोचोटि नै भनौँ।
अफर त धेरै आयो होला तपाईँलाई।
अफर 2 चोटि आएको थियो यस्तो यस्तो भनेर, अब समयले खासै फुर्सद नहुने, अनि त्यतिखेर चाहिँ त्यहीँ पसलमै आउनेलाई चाहिँ अब दिन्थ्यो युट्युबमै, तर यो चाहिँ फर्स्ट टाइम हो।
अलिअलि त हेर्नुहुन्थ्यो।
अलिअलि त तपाईँको
अनि अहिले कस्तो चलिरहेछ? नयाँ ब्रान्च खोल्नु भएको छ पूर्वेली सेकुवा, के भन्छ, सेकुवा कर्नर?
सेकुवा कर्नर। हजुर, नयाँ बस्ती पूर्वेली सेकुवा कर्नर।
ओके, यो नयाँ बस्ती यहीँ नजिकै छ। कस्तो चलिरहेछ अहिले?
अहिले एकदमै धेरै धेरै राम्रो छ।
धेरै राम्रो
अनि गेस्टलाई अझ सुविधा दिन सकेको छैन त्यही।
है।
हजुर,
लगभग 2 बजीदेखि बेलुकाको 9 बजीसम्म
बेलुकाको 9 बजीसम्म एकदम प्याक नै हो, बानेश्वरको पनि यहाँको पनि दुइटै।
दुइटै है।
हजुर
ओके, थोरै अलिकति अगाडि आउन मिल्छ यसरी? ओके, ए अब अलिकति हामी विगतबाट जाउँ न, ओभरअल सबै एकमुष्टै आओस् होइन, तपाईँको स्ट्रगल, तपाईँको सक्सेस, तपाईँले पाउनुभएको दुःख होइन, त्यहाँ सुखको क्षणहरू पनि छ होला, सबै कुरा आज एकमुष्टै हाम्रो पडकास्टमा आइदियो भने धेरैजनाको लागि हुन्छ नि यो एउटा सकारात्मक सन्देश पनि हुनसक्छ है। तपाईँ रामेछापमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो।
हजुर हजुर।
रामेछाप कस्तो छ, तपाईँ जन्मिँदाखेरि कस्तो थियो र अहिले कस्तो छ?
रामेछाप त्यस्तो विगत ठाउँ त होइन, म जन्मेको ठाउँ राम्रै छ। जो सैलुङको, मेरो सैलुङ ठुलो सैलुङको चाहिँ मुनि हो मेरो घर चाहिँ।
ओके, यहाँबाट कति टाढो छ काठमाडौँबाट?
यहाँदेखि 121 किलोमिटर हो कोटेश्वरदेखि दोरम्बासम्म चाहिँ। दोरम्बादेखि चाहिँ त्यस्तै 5-7 मिनट बाइकमा लाग्छ भने हिँडेर 20-25 मिनट समथिङमा पुग्न सकिन्छ।
पुग्न सकिन्छ। परिवारमा तपाईँको को को छ?
परिवारमा दादा दुईवटा होसिन्छ, म पनि चाहिँ मसँग तिनवटा भयो, मभन्दा भाइ छ।
तपाईँ जेठो?
होइन, म साइला।
ए साइलो, ओके।
हजुर।
अनि अरू?
अनि एउटा चाहिँ दिदी हुनुहुन्छ, एउटा मभन्दा दिदी, दाईहरूभन्दा बहिनी।
अनि आमा बुवा
आमा बाबा होइसिन्छ।
हुनुहुन्छ?
हजुर।
अझै पनि साथ सपोर्ट उहाँहरूले त्यत्तिकै गर्नुहुन्छ?
एकदमै। हजुर।
सानो हुँदाखेरि हुन त तपाईँ अहिले पनि यङ हुनुहुन्छ, कति 21?
21, अब 21 क्लियर भएर अब 22मा रनिङ गर्दै।
अनि यति यङ हुनुहुन्छ, त्यो बेला जाउँ न, तपाईँ जब सानो हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, के कुराले चाहिँ हुन्छ नि होइन बरु पढाइलाई साइडमा राखौँ, दुःख गरेर बरु पैसा कमाउनु पर्छ भनेर चाहिँ के कुराले तपाईँलाई स्ट्राइक गर्यो?
हजुर। स्ट्याक चाहिँ अब यस्तो भयो, अब स्कुल जानलाई चाहिँ दोरम्बा गाउँ, दोरम्बासम्मै आइपुग्नु पर्ने भयो। समटाइम अब बिहान घरबाट खाएर गएको खाना त स्कुल जाँदा भोक लागिहाल्थ्यो। हिँडेर जाँदा 2.5 घन्टा, 2 घन्टा, अब 1.5 घन्टा खेलेर जाँदा त्यही त बच्चा होइन।
हिँड्दै जानुहुन्थ्यो?
अनि त्यसपछि बाटो बिचमै बस्ने, अब स्कुल नजाने यताउति भइसकेपछि चाहिँ अलिकति पढाइ पनि खासै उचित भएन।
भएन।
म मात्र होइन, मेरो लगायत साथीहरू सबैजना काठमाडौँ भनिसकेपछि सबैजना चाहिँ, अनि म पनि एकचोटि जाउँ न त, अब काठमाडौँ भन्ने ठाउँ कस्तो चाहिँ रहेछ भन्ने कुरो सोचिसकेपछि चाहिँ म पनि काठमाडौँ छिरेँ।
ए कुन कुन क्लासमा हुनुहुन्थ्यो त्यो याद छ तपाईँलाई?
म त्यतिखेर 5बाट 6मा गएको।
ए त्यतिखेर तपाईँलाई सोच आइसक्यो काठमाडौँ जानुपर्छ, सबैको साथीहरू पनि काठमाडौँ आइसकेको थियो।
हजुर। हजुर।
ए अनि के आर्थिक अवस्था अलिक कमजोर तपाईँहरूको त्यतिखेर कि के?
नै होइन, अब आर्थिक भनेर पैसाकै कुराले त होइन, घरमा पनि व्यापार व्यवसाय नै छ।
होइन, ए थियो, ओके।
अहिले पनि जस गाउँहरूको सबैभन्दा टप व्यापार मेरै घरमा छ।
ए पहिलादेखि नै?
पहिलादेखि बाबाले चलाउनुहुन्थ्यो।
ए
पैसाकै लागि छिरेको त होइन।
ए ओके।
अब यसो गाउँघरतिर पार्टी भोज हुँदा चाहिँ कुकले लगाएको ड्रेस लास्टै मनपर्ने मलाई, व्हाइट
ए ओके, कुकले लगाएको ड्रेस मनपर्ने, ओहो।
लास्टै मनपर्ने। म चाहिँ यहाँ कस्तो हुन्छ यो फिल्डमा चाहिँ म पस्छु भनेरै आएको क्या। अब आइसकेपछि म क्यास्पियन भ्याली कलेज भन्ने ठाउँमा 3 महिना जति भाँडा धोयो।
ए यो कता छ क्यास्पियन भ्याली?
ललितपुरमा छ।
ललितपुरमा।
पैसाकै लागि हो भने मैले त्यहाँ हात कुहिने गरेर चाहिँ भाँडा धुने मलाई त्यो सपना थिएन। मलाई चाहिँ यो लेभलमा चाहिँ म पुग्छु, अझै यो होटल लाइन चाहिँ मलाई एकदमै ठिक लाग्यो नि त, ठिक लाग्छ भन्ने चाहिँ एउटा त्यो आयो क्या, त्यही भएर।
ए पहिलादेखि नै थियो।
हजुर।
ए अनि त्यसपछि कति वर्ष जति भाँडा माझ्नुभयो?
त्यसपछि मैले 3 महिना चाहिँ भाँडा माझ्दा अब होइन के अरे क्यान्टिनको, स्कुलको क्यान्टिनको।
रेस्टुरेन्टको नाम केही छ? ए स्कुलको क्यान्टिनमा?
हजुर, Caspian valley college.
कुन school? Caspian? ए ओके।
त्यतिखेर अब मैले चाहिँ पुरा मेरो हातहरू चाहिँ हेर्नु सक्ने थिएन, अब कुहिएर भनौँ न, त्यति गर्दा पनि साहुले बिदा दिएन।
ए त्यो बेला?
तर पनि 3 महिनासम्म काम गरेर चाहिँ त्यहाँदेखि म भाग्न सफल भयो।
ए
अनि भागिसकेपछि चाहिँ त्यसपछि म रेडन कलेजको क्यान्टिनमा गयो सामाखुसी। अनि त्यहाँ पनि गऱ्यो मैले 1 महिना 1.5 महिना जति समथिङ त्यहाँ गऱ्यो।
ए ओके। तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँको साथी कोही हुनुहुन्थ्यो त्यतिखेर?
अब मेन क्यास्पियन भ्याली कलेजमा गर्दा चाहिँ फर्स्ट म आफै भयो भनौँ न, एक्लै।
एक्लै? उताबाट पनि तपाईँ एक्लै आउनुभएको?
उताबाट चाहिँ म रामेछापदेखि आउँदा चाहिँ हाम्रो यहाँ दादा होइसिन्थ्यो एउटा, मेरै घर तलतिरको दादाले चाहिँ फुटसल चलाउनुहुन्थ्यो, स्पोर्ट फुटसल भन्ने सामाकुसीमा फुटसल।
फुटसल? ए अँ।
अनि दादाले अब काममा हालिदिनु भयो, अब दादाले चिनजानको रहेछ। अनि दादाले हालिदिनु भइसकेपछि म जस आज जस्तो 2 बजीतिर आइपुगेँ घरबाट। त्यसपछि दाइले काममा हालिदिनु, म त्यो दिनदेखि नै काममा गयो।
ए क्यान्टिनमा?
हजुर।
र तपाईँलाई के क्यान्टिनमा आउनु अगाडि है, आज त तपाईँले भनिहाल्नुभयो, तर पनि तपाईँ कुन क्लासमा पढ्नुहुन्थ्यो? 6मा पढ्दै हुनुहुन्थ्यो?
हजुर हजुर, 6मा।
अनि आमा बुवालाई केही नभनिकन हिँड्नुभयो
हजुर।
काठमाडौँमा आएर बरु भाँडै माझेर हुन्छ कि के हुन्छ, म होटल लाइनमा केही गर्छु।
अब कसरी हुन्छ गर्छु। हजुर।
ए एक्लै आउनुभयो, दाइले ल्याउनु भयो?
होइन, म चाहिँ अब जस त्यही त गाउँको दाइ नै हुनुहुन्थ्यो एउटा।
तपाईँसँग अरू कोही थियो साथी? उहाँ मात्रै?
हजुर। अनि म दाइसँग आएँ, जम्मा मसँग 200 रुपियाँ पैसा थियो होइन। 200 रुपियाँलाई अब किनै आएन आउनु त, गाडी भाडा पनि पुगेन। तर मसँगै आउने दाइले चाहिँ ऊ अहिले होइसिन्न, ऊ चाहिँ अब बित्नु भइसक्यो त्यो दाइ चाहिँ, मसँग जुन आउनुभएको दाइ चाहिँ।
ए
अनि दाइले भाडा खाना चाहिँ दाइले खुवाइदिनु भयो। त्यसपछि मलाई दाइले, त्यही दाइले चाहिँ यहाँ फुटसलमा ल्याइदिइसकेपछि चाहिँ दाइले फेरि हाम्रो फुटसलको दाइले चाहिँ फेरि मलाई जबमा लगाइदिनु भयो।
ए ओके, प्रोसेस त्यस्तो रहेछ खास।
हजुर।
ओके, त्यसपछि तपाईँ क्यास्पियन भ्याली स्कुलको कि कलेज?
कि क्यान्टिन, कलेजको क्यान्टिन काम गऱ्यो।
कलेजको क्यान्टिनमा तपाईँले कति महिना भन्नुभयो अघि?
समथिङ त्यहाँ मैले 3 महिना जति गरेँ,
3 महिना गर्नुभयो। तपाईँले छुट्टी पनि पाउनु भएन, दुःखले गर्नुभयो काम।
पाएन। हजुर
त्यसपछि तपाईँ भाग्नुभयो त्यहाँबाट।
हजुर।
त्यसपछि तपाईँ कहाँ आउनुभयो?
फेरि रेडन कलेज आएँ।
रेडन कलेज। ल यहाँ सुरु गरौँ त अब।
अब रेडन कलेजमा आइसकेपछि चाहिँ पहिला क्यासमिनमै काम गर्ने कुक दाइले चाहिँ अब त्यो त्यहाँदेखि त लिङ्क भयो नि त, दाइ चाहिँ त्यहाँ आउनुभएको रहेछ। दाइले मलाई बोलाएपछि म दाइ त्यहाँ आएँ।
त्यसपछि कति एक महिना जति काम गर्नुभयो त्यहाँ?
अनि त्यसपछि 1-1.5 महिना जति काम गऱ्यो। त्यसपछि रेडन कलेजकोमा पनि त्यस्तो धेरै अब खानपिन अब अलिकति दिएन,
ए राम्रो थिएन?
थिएन भने नदिने अब। अनि त्यसपछि एउटा बर्गर बोन खाएको, त्यसको नि 20 रुपियाँ स्यालेरी काट्यो।
ए स्यालेरी काट्ने।
खास त्यसमा नै दुःख चाहिँ त्यसमै लागिरहेको छ क्या पहिलादेखि नै।
त्यसपछि तपाईँले रेस्टुरेन्ट डिरेक्टली सुरु गर्नु भएको हो कि?
होइन, त्यसपछि म त्यहाँ अब 20 रुपियाँ स्यालेरी काट्यो मेरो एउटा बर्गर बोनको। बिहान मैले चियासँग खाएको थियो होइन, त्यतिखेर समथिङ 45 रुपियाँमा 4 पिस बर्गर बोन आउँथ्यो। अहिले चाहिँ त्यही बर्गर बोन रेट बढेर 70 रुपियाँ पुगेको छ। अनि मैले एक पिस खाएको, मलाई 20 रुपियाँ चाहिँ सबले काट्यो। त्यसपछि मलाई त्यहाँ काम गर्न लागेन, मन लागेन, मन दुख्यो।
मन दुख्यो?
त्यसपछि म चाहिँ त्यहाँदेखि आइसकेपछि म चाहिँ यहाँ राजमहलको यता केशर महलमा त्यतिखेर लाइसेन्स विभाग त्यहाँ, के अरे सरी पासपोर्ट विभाग त्यहाँ थियो। यो के भन्छ राजदरबारभन्दा यतापट्टि केशर, हजुर त्यहाँ थियो।
ठमेलको यतापट्टि? ओके।
त्यहाँ चाहिँ हुँदा चाहिँ मैले त्यहाँ पनि काम गरेँ, 57 दिन समथिङ काम गऱ्यो। त्यसपछि त्यहाँ भइसकेपछि अब कुकहरूले अब म चाहिँ अलिकति त्यतिखेरसम्म अलिकति सेकेन्ड जस्तै, सेकेन्ड कुक जस्तै भइरहेको थियो, हेल्पर टाइपको भइसकेको थियो।
हेल्पर, एसिस्टेन्ट।
म गएर अर्डर सर्डर गर्ने यताउति, अनि अर्डर हान्थ्यो मैले पनि। अनि एक दिन बिदाको दिन थियो, अनि कुक र मेरो जस कुकले मलाई हान्यो होइन,
के हान्ने मतलब?
जस उसले हान्यो भनौँ भनौँ, उसले मलाई चाहिँ हान्यो हातले।
हातले हात छोड्यो?
त्यसपछि
कारण के हुनसक्छ त्यसमा?
कारण चाहिँ यस्तो हो, अब बिदाको दिन थियो, त्यहाँको स्टाफहरू सबै बोलाएर त्यतिखेरसम्म चाहिँ मलाई एकदम सिरियसली सबै कुरा थाहा छ। बिदाको दिन थियो, अनि कुकले चाहिँ कुकरमा दाल सिटी लगाएको रहेछ। अब मैले चाहिँ किनकि अब अरू ठाउँमा काम गरेको नलेज कुकरमै मैले चाहिँ एउटा केही सानोमा चाहिँ लसुन अदुवा प्याजहरू टमाटर झानेर चाहिँ मैले कुकरमै हालेर फिर्थ्यौँ अरू बेला चाहिँ। अब उसलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि त्यो दाललाई चाहिँ कराईमै हालेर चाहिँ त्यहाँ झ्याइँ पार्नुपर्ने भन्ने कुरा चाहिँ आइसकेपछि मैले अब मलाई कसरी आउँछ, मलाई चाहिँ कसरी सहज हुन्छ, मैले चाहिँ कुकरमै गरेर कुकरमै हालेँ भनौँ न।
ए अँ
त्यस्तो गरिसकेपछि मलाई कुकले हान्नुभयो।
ओहो।
अनि हानिसकेपछि म त्यहाँबाट अब निस्क्यो। त्यहाँबाट निस्केर चाहिँ अब मेरो काठमाडौँमा बस्ने ठाउँ कोही थिएन,
तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ त्यहीँ बस्नुहुन्थ्यो होइन?
म त्यहीँ बस्थेँ। अनि त्यसपछि काँडाघारीमा दाइ भाउजू बस्नुहुन्थ्यो त्यतिखेर। अनि त्यसपछि म काँडाघारी गएँ। अब त्यसपछि मैले अब यो होटल लाइन त अब काम पनि अलिकति नआउला जस्तो भयो। अब जे होस् काठमाडौँ ठाउँमा यत्तिकै बस्ने कुरो त भएन, अनि दादालाई काम खोजिदिनु पऱ्यो भनेर भनिसकेपछि अब त्यतिखेर दाइले पनि त्यस्तै अब फलाम डन्डीकै काम गर्ने रहेछ क्या, त्यो आल्मुनियम जस्तो स्टिलको काम। अनि मलाई त्यहाँ दाइले त्यहाँ काममा लगाइदिइसकेपछि मैले 4 दिन काम गऱ्यो। 4 दिन काम गरिसकेपछि चाहिँ अब मेरो हात पनि काट्यो। अनि हात काटिसकेपछि अब यो काम चाहिँ अब मलाई अनि स्यालेरी कति हो भनेर सोध्यो मैले जुन त्यहाँको मालिकलाई। अनि 4000 हो भनेर भन्यो कि। मैले त योभन्दा अगाडि त अब त्यहीँ त 12,000 त खाएको हो नि स्यालेरी त, जो स्टार्टिङ त्यहाँसम्म त मैले केशर मल पुगेन्जेलसम्म त 12,000 त स्यालेरी त खाने भइसक्यो। अब त्यहाँ झगडा गरेर निस्किसकेपछि त्यसपछि अब त्यहाँ पनि काम गरेन। त्यसपछि म घर गएँ मेरो रामेछाप फर्केँ।
ए रामेछाप फर्किनु भयो।
अनि त्यसपछि म एक हप्ता मेरो रामेछाप बसाइ भयो। अब पछि काठमाडौँ आयो भने आउँला होइन, एउटा सोच नभए अब अहिलेसम्म मलाई चाहिँ अब बनाउन चिज आइसक्यो अलिअलि, मोमो चाउमिन लगायत पकौडा समोसाहरू पानी के अरे आलु चप पानीपुरीहरू बनाउन मलाई आइसक्यो, म गर्न सक्छु भन्ने क्षमता छ मसँग।
ओके।
त्यसपछि म घरमा गइसकेपछि चाहिँ त्यसपछि मलाई एक हप्तापछि मलाई जुन मलाई फोन आयो, अनि उहाँको नाम चाहिँ जोस अहिले ट्राफिकमा कार्यरत हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ अब उनीहरू अब केशर मलभित्र आउँथ्यो, जुन दरबारमार्ग अगाडिमा गेटमा उनीहरूको दाइहरू बस्नुहुन्थ्यो, प्रहरी नै
हो, ट्राफिक छ त्यहाँ, वृत्त छ।
ट्राफिक भइसकेपछि दाइहरू चाहिँ जस त्यहाँ आउनुहुने रहेछ, जस अब यताउति अब वासरुमहरू युज गर्न होइन। त्यतिखेर चाहिँ मेरो काम चाहिँ एउटा हाम्रो जीवन लामिछाने दाइ भन्नेले चाहिँ मेरो काम अगाडिदेखि उसले वाच गरिरहेको रहेछ।
ए ओके।
अनि त्यतिखेर चाहिँ उसको आफन्तको भनौँ न एउटा उसले चाहिँ दाइ भाइहरूले चाहिँ एउटा क्यान्टिन रहेछ यहीँ बगर मलमा, सृजनशील बोर्डिङ स्कुल भन्ने अहिले पनि छ। अनि दाइले मलाई फोन गर्नुभयो, अनि कता हो भने म रामेछाप हो दाइ भनेर भने। अनि रामेछाप हो भनेपछि अब म त ल भोलिदेखि अब काममा आऊ, तिम्रो अब काम मैले सबै देखिसकेको छु भनेर दाइले भनिसकेपछि म चाहिँ फेरि मलाई कहिले काठमाडौँ जाला जस्तो भएको।
ए भित्र मन चाहिँ बोलिरहेको थियो।
अनि त्यसपछि म चाहिँ काठमाडौँ त्यहाँ जोस् दाइले भनिसकेपछि मैले त्यतिखेर चाहिँ फेरि 3 चोटि फोन गरेर फिक्स गरेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ अब दाइले यही हो काम गर्ने ठाउँ भनेर सृजनशीलको क्यान्टिनमा मलाई काममा लाए। त्यतिखेर चाहिँ म एक्लै थियो। अनि त्यसखेर मैले अब जोस् बच्चाहरूलाई भनौँ न अब त्यहाँ त अब छ नि त 8सम्म छ के अरे, अहिले चाहिँ 10सम्म रहेछ। मैले जुन काम गर्ने बेलामा चाहिँ त्यहाँ बच्चाहरूको लागि अब त्यही खानाहरू झोल तरकारी समोसा लगायत भेज मोमो चाउमिनहरू बनाउँथ्यो। त्यसपछि त्यो क्यान्टिन पनि असार मसान्तदेखि त डेट अफ भ्याइसकेपछि मलाई चाहिँ एकदम खाली भयो। अब म कहाँ जाने भन्ने कुरा भयो। अब दसैँ आउँदैछ, एक दुई जोर लुगा त लाउनु पऱ्यो नयाँ साउन होइन, अनि लुगा त किन्नुपर्छ लाउनुपर्छ भन्ने त छ नि। अब पैसाको ठाउँमा त पैसा त छ घरमा, तर आफू त घर जाने बेलामा त केही त लाउनु पऱ्यो नि, पऱ्यो।
छ। कि त लिएर जानै पर्यो।
त्यही भएर फेरि अब मैले त्यहाँ चाहिँ अब त्यहाँ काम पनि सकियो, क्यान्टिनको डेट पनि भ्याइयो। अब म अब अरू ठाउँमा काम गर्ने के गर्ने भन्ने कुरा भयो। त्यसपछि म दाइहरूसँगै यसो घुलमिल भयो, 15 दिन 10 दिन 14 दिन चाहिँ म दाइहरूसँगै घुलमिल गयो, टाइम पास भयो मेरो। अहिले चाहिँ दाइ चाहिँ इन्सपेक्टरमा कार्यरत छ। अनि दाइहरूसँग बस्ने, अब दाइहरूले माया गर्नुहुन्थ्यो। अब जे होस् आफूलाई खाना पैसा त छैन तैपनि दाइहरूले किनिदिनुहुन्थ्यो, अब खायो। त्यसपछि चाहिँ मैले ठ्याक्कै बानेश्वर बालभद्र मार्ग भन्ने ठाउँमा चाहिँ स्टार्ट गरेँ भनौँ न।
सेभिङ गर्नुभएको थियो कि तपाईँले घरबाट पैसा मागेर गर्नु?
होइन सेभिङ
सेभिङ चाहिँ थियो।
हजुर। अनि त्यहाँ चाहिँ बलभद्र मार्गमा चाहिँ त्यहाँ चाहिँ अब मैले यस्तै एउटा सटर भाडामा लिएर त्यतिखेर 12,000 थियो हजुर।
कति थियो त्यतिखेर प्राइस? 12,000 थियो।
जस हजुर के
अहिले कति भएको छ सटरको भाडा?
अहिले त्यो त मैले छोडिसक्यो।
ए छोडिसक्यो। ए ओके ओके।
पहिला 12,000 थियो, 12,000देखि म 3 महिनासम्म मेरो राम्रो चलेन, मसँग भएको पैसा पनि सिद्धिसक्यो,
ए 3 महिना चलेन।
चलेन।
तपाईँ एक्लै थियो हुन्थ्यो कि तपाईँको एकजना साथी पनि?
म एक्लै थिएँ।
ए एक्लै एक्लै। Okay okay let's go.
अनि पानीपुरी अब जस घाटामा थिएन भनेको जस्तो नाफामा भएन क्या।
ए ओके।
घाटामा भन्नाले अब चिया अब त्यस्तै आलु चप समोसाहरू बेच्थ्यो, पानीपुरी चटपटे लगायत त्यस्तो विभिन्न बेच्थ्यो। जे होस् अब भाडा तिर्दै तिर्दै अब मसँग 39,000 पैसा थियो, सबै 1,40,000 त मैले लगानी गर्दै सकिहाल्यो भएको पैसा। त्योमा चाहिँ मसँग चाहिँ 40,000 चाहिँ मसँग याद छुट्टै थियो। त्यो 40,000 चाहिँ तपाईँको मैले याद गरेर 3 महिनासम्मको तपाईँको भाडा चाहिँ दिँदा त्यो पैसा सिद्धियो। त्यो पैसा सिद्धिसकेपछि रेस्टुरेन्ट चलेन।
ए
रेस्टुरेन्टमा भएको सामान छैन, भएको पैसा सिद्धिसक्यो। त्यही एउटा फ्रिज छ, एउटा काउन्टर छ नर्मल, के गर्ने त भन्ने कुरा भयो क्या अब। त्यसपछि भएन। त्यसपछि फेरि एउटा साउ चिन्नुहुन्थ्यो मैले, पहिला मैले जुन ठाउँको काम गरेको त्यसको साउको भाइहरूको पनि रेस्टुरेन्ट फिल्ड नै थियो। अनि म बेलुका जान्थ्यो भाँडा धुनलाई, आफ्नै पसल भएर पनि भाँडा धुनै जान्थ्यो क्या म। 3 महिना जति गरिसकेपछि मैले त्यहाँ चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ मैले सिक्यो क्या त्यहाँ।
ए 3 महिना फेरि भाँडा धुँदै काम गर्नुभयो?
काम पसल 6 बजीसम्म बेलुका चलाउँथ्यो, त्यसपछि म भाँडा धुन गएँ।
3 महिना गर्नुभयो त्यो पनि?
3 महिना गरिसकेपछि मैले त्यहाँ चाहिँ किनकि पैसा पनि अलिअलि कमायो, त्यसपछि मैले त्यहाँ चाहिँ अलिअलि सिपहरू पनि सिक्यो भनौँ न।
ए ए
त्यो सिकिसकेपछि चाहिँ मैले अब त्यहाँबाट मलाई त अब भाडा दिने, अब अर्को ठाउँमा तिर्ने पैसा भन्ने त आयो।
अँ
त्यसपछि मैले त्यहाँ बलभद्र
अँ
मार्गबाट रातारात म त्यतिखेर साइकल चलाउँथ्यो। साइकल पनि मेरो त्यतिखेर 1700-1800मा किनेको साइकल थियो। अनि त्यो साइकलले जस हुनुन्जेलसम्म चाहिँ फ्रिज र काउन्टर बाहेक अरू सामान चाहिँ मैले बोरोमा हालेर ल्यायो यतासम्म होइन। तर यता पनि मलाई 6 चोटिसम्म पनि घरबेटीलाई अहिले जुन मेरो भाइरल भएको क्याफे छ सानो, त्यहाँसम्म चाहिँ म 6 चोटि आएँ। 6 चोटि पनि म अगाडि पैसा दिन्छु भन्दा पनि मलाई घरबेटीले दिएन।
विश्वास गरेन। अहिले जुन तपाईँको पहिलो स्टार्टिङ गरेको क्याफे
अहिले जुन सुन स्टार्टिङ गरेको चाहिँ अनि दिएन। त्यसपछि चाहिँ अब त्यहाँ हाम्रो यतापट्टि एउटा यो एभरेस्ट ग्यासको डिलरको दाइ हुनुहुन्छ, शिव दाइ भन्ने दाइले चाहिँ के भन्नुभयो भने 6 महिनाकोसम्मको पैसा लिनु, अनि 6 महिनासम्म चाहिँ तपाईँले पैसा लिएर राख्नु, त्यतिखेरसम्म गऱ्यो भने र त्यसको बिचमा तपाईँले पैसा दियो भने तपाईँ राख्नु, भएन भने 6 महिनापछि निकालेर पठाए हुन्छ भन्ने कुरा भयो। त्यसपछि डन भइसकेपछि म त्यसको सामान चाहिँ मैले जुन उतापट्टिको सामान बलभद्र मार्गबाट यता पञ्चकुमारी मार्गमा आउनलाई धेरै सङ्घर्ष गरेँ नि त, अनि हुन्छ भनेर मैले 6 महिनाको यताउति दिएँ। जुन मैले प्लस पोइन्ट अरूको काम गरेको, आफ्नो व्यापार गरेको पैसा चाहिँ जम्मा गरेर चाहिँ मैले 6 महिनाको एडमा दियो, भएन।
घरबाट माग्नु भएन? ओके।
त्यसपछि म यतापट्टि पञ्चकुमारी मार्गमा आयो। आइसकेपछि चाहिँ मैले चलाएको भर्खर 3 दिन 3 डे भएको थियो। त्यतिखेर मेरो भाइ पनि थियो, अङ्कलको छोरा, भाइको नाम प्रबल घिसिङ, ऊ टिबेटन पढ्थ्यो।
भाइको नाम?
अहिले चाहिँ यहाँ हुनुहुन्न, अब चाहिँ अहिले बराइन कि कहाँ समथिङ त्यस्तै जानुभएको छ।
तपाईँहरू सँगसँगै भाइरल हुनुभएको थियो होइन?
भाइरल सँगसँगै थियो। अनि त्यहाँ गरिसकेपछि भाइ र म थियो। त्यसपछि एउटा हाम्रो चाहिँ किवाङ हाङ राई भनेको पूर्व एसएसपी अनि अहिलेको चाहिँ वकिल रहेछ। अनि उहाँको अङ्कलको घर चाहिँ ठ्याक्क मेरो अहिलेको जुन रेस्टुरेन्ट चलाउनुभन्दा केही उतापट्टि रहेछ।
ए अँ
त्यसपछि अङ्कल आएर चाहिँ मलाई धेरैवटा क्वेसन गर्नुभयो। अनि क्वेसन गरेर यसको साउको, यसको साउलाई चाहिँ भेट्यो भने यस्तो बच्चाहरूलाई काम लाउने, समातेर हामी गर्छौँ भनेर। होइन सर, हामी दुई भाइले स्टार्टिङ गर्न लागेको हो भनेर भने।
ए
पक्का हो भनेको, हजुर हो भने। त्यसपछि अङ्कलले एउटा क्लिप भिडियो हालिदिनु भएछ फेसबुक मार्फत।
ए ओके।
फेसबुक मार्फत हालिसकेपछि चाहिँ त्यो भिडियो चाहिँ तपाईँको आज जस्तै 11-12 बजीतिर पोस्ट गरेको भिडियो भोलि 4 बजीसम्म चाहिँ 64K चाहिँ भ्युज पुगेछ उसको फेसबुकमा।
फेसबुकमा।
त्यसो भइसकेपछि चाहिँ अब मिडियाहरूले चाहिँ अब कहाँ हो के हो भन्ने कुरो चाहिँ त्यहाँ हल्ला हल्ला भयो। त्यसपछि चाहिँ मलाई फर्स्टमा चाहिँ पावर मिडिया भन्नेले चाहिँ एकदम साथ दिनुभयो,
ओके।
पावर मिडियाले लिनुभयो। त्यसपछि चाहिँ एकदम भाइरल भयो। त्यसपछि तातो खबर भागे न्यौपाने सरले लिनुभयो लगायत विभिन्न। मलाई चाहिँ त्यतिखेर चाहिँ थाहा भएको चाहिँ दुइटा मात्रै थियो। त्यतिखेर मेरो भिडियोहरू धेरै खिच्नुभयो, एकदम भाइरल पनि भयो। त्यतिखेरदेखि अब तपाईँको त्योदेखि त पैसा त कमाइहाल्यो नि। अब त्योदेखि त अब तपाईँको आउने गेस्टलाई, आउने कस्टमरलाई माया गरेर आउनेहरूलाई चाहिँ दिन नसकेको क्षण चाहिँ एकदम फेरि दुःख लाग्ने रहेछ कि। अहिले पनि भने त्यस्तै भइरहेछ। अब भिडियो भाइरल छ, आइरहेको हुन्छ कहाँ कहाँदेखि टिकटक हेरेर अलिकति सेकुवाको स्वाद पनि अलिकति डिफ्रेन्टली दिन्छ अरूभन्दा, अनि मिठो पनि छ, त्यही भएर आउँछ।
ओके।
आउनेहरूलाई हामीले राम्रोसँग दिन सकेको छैन, त्यही भएर।
यो भाइरल चाहिँ त्यसो भए हाम्रो अहिले उहाँ वकिल हुनुहुन्छ भन्नुभयो?
अहिले वकिल हुनुहुन्छ
सो उहाँको नाम?
किवाङ हाङ राई।
राई सरले क्लिप हालिदिएपछि तपाईँहरूलाई प्लस पोइन्ट भएछ।
हजुर, एउटा क्लिप हालेपछि चाहिँ
उहाँसँग अहिले कुराकानी हुन्छ तपाईँको?
कुराकानी भइरहेको हुन्छ। म जुन जहाँ मलाई भेट्नुहुन्छ मैले गरेर माथि उठेको हो भाइ भन्नुहुन्छ क्या,
त्यसमा तपाईँ मान्नु पनि हुन्छ।
एकदम आउनुहुन्छ बेला बेलामा होइन।
त्यसपछि मिडियाहरूले त्यतिखेर एउटा उयो पनि थियो नि त, त्यो युट्युबको यस्तो भिडियोजहरूको क्रेज पनि थियो क्या, क्रेज पनि थियो।
टेन पनि थियो, क्रेज पनि होइन। अब जे होस् त्यतिखेर चाहिँ तपाईँको खिच्नेको मात्रै लाइन चाहिँ तपाईँको थुप्रो थियो क्या।
कतिजनाले खिच्नुहुन्थ्यो दिनमा?
दिनमा 17-18वटा खिच्थ्यो, तर अब कस्टमरभन्दा खिच्ने मान्छे चाहिँ बढी हुन्थ्यो क्या।
आउँथ्यो है, बढी हुन्थ्यो।
हजुर
तपाईँको स्टार्टिङमा यो भिडियो भाइरल हुनु अगाडि तपाईँको अहिलेको जुन छ नि पूर्वेली सेकुवा कर्नर बानेश्वरको नयाँ बानेश्वर होइन, त्यो चलिराखेको थियो?
हजुर हजुर। होइन, त्यसपछि चाहिँ मैले अब जुन मैले अहिले चलाइरहेको त्यो पहिलाको अघिको कुरामा, त्यहाँ अघि चलाइरहेको कुरामा चाहिँ मैले उसलाई चाहिँ 2 वर्ष चाहिँ मैले मजाले प्राथमिक जे होस् मजाले दियो।
थिएन?
उसलाई चाहिँ मैले एकदमै काम दियो, जे होस् उसले अब जे होस् पसललाई मैले राम्रो बनाउँदै गयो। अब त्यसपछि मेरो गेस्टहरू भयो चिया खाने, त्यहाँ यता आइसकेपछि मोमोहरू, अब पहिला त पानीपुरी आलुचप समोसा बेच्थ्यो, अहिले त आइसक्यो मोमो चाउमिनहरू समोसा चाट लगायत बेच्यो मैले 2 वर्षसम्म। 2 वर्षको पैसाले चाहिँ मैले समथिङ त्यसकै जस्ट अगाडि हो वारी र पारी, अहिले सेकुवा कर्नर चाहिँ त्यसकै पारी भयो। त्यसकै पारी भन्नाले वारी र पारी मतलब बिचमा बाटो वारी र पारी। अनि मैले त्यो पनि किनेकै हो, जुन त्यहीबाट सङ्घर्ष गएको पैसाले र त्यहीँ कमाएको पैसाले चाहिँ मैले त्यो रेस्टुरेन्ट किन्यो। किनेर जस आफ्नै स्टाइलले जब आफूले जति सक्ने चाहिँ मैले त्यसलाई चाहिँ कसरी राम्रो बनाउने र कसरी चाहिँ मैले चलाउने भन्ने कुरा चाहिँ आफूले आफूलाई नै क्वेसन गर्दै काम गर्दै गरेँ मैले। अनि 4 वर्षमा चाहिँ के अरे 2 वर्षमा चाहिँ मैले त्यसपछि चाहिँ जुन हो मैले सानो पसल चलाएर चाहिँ 2 वर्षमा मैले त्यो किन्न सफल भयो। उतापट्टिको सेकुवा, उतापट्टिको जुन रेस्टुरेन्ट थियो, सेकुवा कर्नर थिएन। त्यसपछि चाहिँ मैले 2 वर्षको कमाइले मैले उतापट्टि रेस्टुरेन्ट लियो। लिइसकेपछि चाहिँ अब सेकुवा कर्नर चलिरहेको थियो अलिअलि फाटाफुट्टा, त्यसो धेरै बेच्दैन थियो मैले। जुन अहिले राम्रो बेच्न लागेको चाहिँ 1-1.5 वर्ष भयो।
ए ओके।
मैले 1-1.5 वर्ष जम्मा अहिलेसम्म चाहिँ त्यो उतापट्टिको मात्रै 4 वर्ष भयो लिएको मात्रै।
ए
4 वर्षमा 2 वर्ष 2.5 वर्ष समथिङ चाहिँ राम्रो पिकअप लिन सकेन। पिकअप भन्नाले अब 20 किलो 25 किलो समथिङ चाहिँ बेच्थ्यो। जस अहिले जस्तो चाहिँ अलिकति 10 वात्तै अब जो सही डेट चाहिँ छैन, थिएन।
थिएन।
त्यस्तै गरेर चाहिँ त्यहाँ कमाइसकेपछि चाहिँ त्यहाँ जुन त्यो सेकुवा कर्नरमा कमाएको पैसा चाहिँ मैले चाहिँ यहाँ लगानी गरिदिएँ।
अहिलेको नयाँ जुन नयाँ बस्तीमा छ होइन, भर्खरै भएन खुलेको?
हजुर, अहिले 15 आज 17 गते हो कि कति गते हो, 17 दिन भयो आज ओपनिङ भएको।
राम्रै छ।
राम्रो एकदम सोचेको भन्दा नि बेटर।
तपाईँलाई के लाग्छ, तपाईँको पहिलो जुन सेकुवा कर्नर त्यतिखेर रेस्टुरेन्ट भनौँ न, त्यो चल्नमा मिडियाको हात कतिको छ?
हजुर, मिडियाको हात नभएको भन्ने मिल्दैन होइन, छ नै।
छ।
अब नराम्रो भन्न मिल्दैन। अब जस मिडियाको हात पनि प्लस पोइन्ट छ, मैले गरेको सङ्घर्ष पनि प्लस पोइन्ट नै छ।
ओके, त्यही त, सङ्घर्ष त डेफिनेटली तपाईँको सुनि नै हाल्यौँ हामीले, तर मिडियाले वकिल सरले
हजुर हजुर हजुर
जस एउटा सपोर्ट पनि दियो होइन, र अहिलेसम्म तपाईँलाई मिडियाले साथ दिइ नै राखेको छ जस्तो लाग्छ मलाई, किनभने कति युट्युब च्यानलहरूले होला उहाँहरूको लागि पनि एउटा इन्कम सोर्स होला तपाईँको लिँदाखेरि, प्लस तर तपाईँको लिँदाखेरि तपाईँको बिजनेसलाई पनि फाइदा भयो।
हजुर, अहिलेसम्म दिइरहेको छ। हजुर हजुर, फाइदा बिजनेसले प्रमोसन छ। अब उहाँहरूलाई दुःख अनुसार उनीहरूले अब जे जति आउँछ उनीहरूले खानुहुन्छ। अब त्योमा चाहिँ
मलाई चाहिँ के लाग्छ भने अझै पनि तपाईँलाई कोही युट्युबरहरू आएर म इन्टरभ्यू लिन चाहन्छु भन्यो भने तपाईँले दिनुहुन्छ जस्तो लाग्छ क्या इन्टरभ्यू चाहिँ?
होइन, म दिन्छु, किनकि म त्यही बाटोबाट उठेको हो।
हो,
अब फेरि अहिले पनि फेरि नदिने भन्ने चाहिँ मिल्दैन। म अहिले चाहिँ पहिला चाहिँ अब जसले पनि हुन्छ भन्थ्यो भने अहिले चाहिँ अलिकति उसको हेरेर अब कुनमा दिँदा ठिक हुने रहेछ भन्ने कुरा यसो सोचबुझ गरेर चाहिँ दिने।
दिनुहुन्छ। ओके, र तपाईँलाई फ्याबुलसको तर्फबाट, हाम्रो कुराकानी त अझै बाँकी नै छ, फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छौँ।
हजुर,
यो चाहिँ नेपालको पहिलो हिपहप सोरुम पनि हो है, यो Gift hamper तपाईँलाई।
हस्, thank you. हस्, thank you.
अब लगानीको कुरा गरौँ न है थोरै राजु, लाइक पहिलाको तपाईँको जुन अहिले पनि रेस्टुरेन्ट भनौँ, तपाईँको त्यो पहिलो ब्रान्च होइन पूर्वेली सेकुवा कर्नर, यो अहिलेको दोस्रो, अहिले लगानी कति भयो त्यहाँ पहिलोको चाहिँ?
हजुर, अब पहिलाकोमा चाहिँ अब मैले त्यस्तै 10-11 लाखमा चाहिँ मैले नै किनेको हो, त्यो रेस्टुरेन्ट थियो।
ए ए
त्यसपछि चाहिँ मैले त्यसमा त्यही वर्ष चाहिँ मैले 5 लाख जति खर्च गरेर यताउति जस काम चलाउनको लागि 5 लाख जति खर्च गरेको छु एक्स्ट्रा।
एक्स्ट्रा।
त्यसपछि फेरि अहिलेको पछिल्लो सिजनमा पनि मैले जस क्याबिनहरू यताउति बनाउँदा गर्दा फेरि 7 लाख जति एक्स्ट्रा खर्च गरेको छ।
ए ओके,
अनि त्यसपछि फेरि बाहिर यताउति गरेर जम्मा जम्मा टोटल अहिलेसम्म चाहिँ मेरो त्यो रेस्टुरेन्टको लागि चाहिँ मेरो हिसाबमा 27-28 समथिङ गइसकेको छ।
25, 30, 30 लाख, 30 लाखसम्म हाराहारी भनौँ न।
हजुर,
ए चलिरहेछ मजाले।
अहिले मजाले चल्छ।
कतिजना स्टाफ हुनुहुन्छ त्यहाँ?
स्टाफ त 7 जना छ।
7जना।
हजुर,
अनि त्यहाँको स्यालेरी अनि रेन्ट तिर्दा कतिसम्म बच्छ होला तपाईँको?
अहिले चाहिँ स्यालेरी सबै रेन्टहरू सबै तिर्दा जे होस् त्यहाँबाट मलाई 40-50 हजार राम्रै हुन्छ।
40-50,
हजुर, जस 50,000 जति भनौँ न।
40-50 हजार आउँछ, अलिक बढी नै आउला, अलिकति बढी नै आउला, भन्न नमिले पनि ठिक छ।
हजुर
ओके, तपाईँले जस रोजगार दिइराख्नु भएको छ, तपाईँ आफै सस्टेन भइराख्नु भएको छ, तपाईँ नेपाल छोडेर नगएर चाहिँ, नेपालभन्दा बाहिर नगएर नेपालमै बसेर केही गरिराख्नु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा होइन।
हजुर हजुर हजुर
अर्को भनेको अहिले तपाईँ फेरि यहाँ दोस्रो ब्रान्च पूर्वेली सेकुवा कर्नर जुन चाहिँ नयाँ बस्तीमै छ, त्यसमा लगानी कति भयो?
हजुर। यसमा चाहिँ सबै अब खाली ठाउँ नै मैले बनाएको, बनाउने यताउति गर्दा मेरो 1 करोड 3 लाख रुपियाँ चाहिँ सब सकिएको छ।
के छ, क्यासै तिर्नुभयो कि ब्याङ्कबाट ऋण लिनुभयो?
त्यसमा चाहिँ 40% ब्याङ्कको लोन छ,
ए छ
अनि 60% चाहिँ मेरो लगानी हो, एक्लो हो।
तपाईँको लगानी। एक्लो हो तपाईँ?
अनि त्यो 60%मा चाहिँ मैले अहिलेको सिजनमा चाहिँ घरबाटतिर पनि अलिअलि ल्याएको छ भनौँ न।
ए घरको सपोर्ट पनि छ। ए घाटा छैन नि अहिलेसम्म?
अहिलेकोमा चाहिँ अहिले घाटा छैन।
तपाईँको त नाम नै काफी क्या, मान्छे भन्छ नि नाममा धेरै, नाममा के नै हुन्छ भन्नुहुन्छ धेरैले होइन, तर नाम नै हो क्या सबैभन्दा ठुलो कुरा।
हजुर
नाम बनाउनुहोस्, नामले नै हो धेरै कुरा तान्ने। कतिजनाको होला यहाँ सेकुवा कर्नर रेस्टुरेन्ट कतिले खोलेको छ नि, राम्रो राम्रो खोलेको छ, राजुको भन्दा पनि राम्रो होला नि कतिको ठाउँ त होइन।
हो, हजुर
तर राजु किन चलिरहेछ भने त्यहाँ तपाईँको मेहनत छ, त्यहाँ तपाईँको भेराइटी छ र व्यवहार जुन क्लाइन्टलाई गर्ने व्यवहार फरक छ,
छ। त्यो पनि अलिकति अरूभन्दा फरक नै छ।
फरक छ होइन। राजुको नामले अहिले यस्तो चलिरहेछ, हिजो हामी आउँदा पनि लोकेसन म्यापमा देखाएको थिएन प्रपर होइन।
हजुर
अनि हाम्रो राजु भाइको कतापट्टि छ भनेर त सोध्दै आएँ कि शक्ति र मैले, तपाईँलाई चाहिँ सबैले याद गर्ने कि ए त्यो भाइरल केटो, त्यो भाइरल भाइ भन्ने कि यता छ, यताबाट जानुहोस् न भनेर लोकेसन देखाइराख्नु भएको थियो।
हजुर।
तपाईँको नामले नै हो है यो खास।
खै अब नामले नै होला, मेहनत त छ।
तपाईँको मेहनत त छ, मेहनत त डेफिनेटली छ, तपाईँले त्यो नाम पनि बनाउनु भयो कि।
हजुर।
यो सङ्घर्षको लागि I think हामी सबैले तपाईँलाई रेस्पेक्ट गर्नै नै पर्ने हुन्छ। तपाईँले धेरैजनालाई रोजगार पनि दिइराख्नु भएको छ। अनि अहिलेको जुन ब्रान्च छ त्यहाँ चाहिँ कतिजना कर्मचारी छ?
अहिले यताको लागि 22 जना छ।
22 जना। त्यहाँ पनि खर्च ठुलै रहेछ।
त्यहाँ पनि खर्च ठुलै छ।
रेन्ट कति तिर्नुहुन्छ?
रेन्ट त्यहाँ चाहिँ अलिकति सस्तै छ, ठिकै
लाखमाथि नै छ।
लाखमाथि नै छ।
अनि लाखमाथि, त्यसमाथि स्यालेरी होला होइन।
हजुर
भनेपछि तपाईँले धेरैलाई रोजगार पनि दिइराख्नु भएको छ, आफू पनि सस्टेन भइराख्नु भएको छ। ठुलो कुरा, ठुलो एचिभमेन्ट हो यो त।
हजुर।
गाह्रो त भइरहेको छैन नि अहिले?
छैन अहिले, जस झन् पहिलाको भन्दा अहिले एकदम ह्याप्पी छु होइन।
ह्याप्पी, त्यो देखिन्छ भने
जति गरेन अझ जति गर्दै गयो त्यति राम्रो हुँदै रहेछ, हुने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो।
प्रष्ट भयो होइन।
हजुर
अनि तपाईँको त फेरि अस्ति भर्खर म तपाईँलाई भेट्दाखेरि पोखरा जानु छ भन्नुभयो तपाईँले, कारण के हो यो खुलाइदिनुहोस् न।
हजुर। पोखरामा पनि मेरो पर्स्याङ चोकमा पनि रेस्टुरेन्ट यही आउँदै गरेको भाद्र 1 गते ओपनिङ छ।
ए त्यहाँ पनि पूर्वेली सेकुवा कर्नर,
त्यहाँ चाहिँ पूर्वेली सेकुवा कर्नर र धेरैजनाको माग, जस पोखराको दर्शकले धेरैजनाले मन पराउनु भयो हाम्रो पूर्वेली सेकुवा कर्नरको स्वाद। त्यसपछि चाहिँ धेरैजनाको जिज्ञासा र धेरैजनाको गुनासोले चाहिँ ल हाम्रो पोखरामा पनि आउनु पर्यो भनेर चाहिँ धेरैजनाले भनिसकेपछि चाहिँ अब ठ्याक्क खोलिहाल्यो भनौँ न। अब 1 गते ओपनिङ छ, त्यसको लागि नि दाईहरू हुनुहुन्छ त्यहाँ चाहिँ,
त्यहाँ पनि अलि सपोर्टर हुनुहुन्छ।
सपोर्टर दाई हुनुहुन्छ, होइन दाई हुनुहुन्छ त्यहाँको लागि चाहिँ।
तपाईँ एक्लो त होइन होला त्यहाँ? ए
यहाँ त चाहिँ म एक्लै हो। त्यहाँ चाहिँ दाईहरू भइसकेपछि चाहिँ अब भन्नाले आफ्नै दाईहरू त होइन, भन्नाले अब जो सपोर्ट गर्ने दाई हुनुहुन्छ।
सपोर्ट गर्ने दाइहरू। त्यसो भए तपाईँको एक हिसाबले बिस्तारै बिस्तारै यो फ्रेन्चाइज भन्छौँ हामी, बिस्तारै यो फ्रेन्चाइज नेपालभरि नै खुल्छ जस्तो लाग्यो मलाई त।
हजुर। नेपालभरि अबको 1 वर्षदेखि 1.5 वर्षभित्रमा काठमाडौँमा चाहिँ अहिले दुईवटा भयो होइन, काठमाडौँमा 4वटा 5वटादेखि 6वटासम्म चाहिँ यो हुन्छ।
दुइटा भयो।
त्यो भित्रको ओनर चाहिँ मै नै हुन्छु।
ओहो है, बिस्तारै बिस्तारै भ्याली बाहिर पनि सबैतिर दिनुहुन्छ, बेच्नुहुन्छ।
हजुर। भ्याली बाहिरतिर हजुर एकदम।
हो, राम्रो हो नि यो त होइन। यसरी नेपालमै केही कुरा गर्न सकिन्छ यदि आफूमा त्यो के भन्छ त्यो पावर, शक्ति भन्छ नि, भित्रबाट लड्ने शक्ति छ भने केही न केही गर्न सकिन्छ नेपालमा।
हजुर सकिन्छ, 100 त
अपर्च्युनिटी कस्तो छ नेपालमा? यो भन्छ नि अपर्च्युनिटी धेरै छैन, त्यही भएर विदेश जानुपर्छ। हो, दुःख छ, सबैको आफ्नो दुःख पनि हुन्छ फेरि है, सबैजनाले तपाईँ जसरी गर्न पनि सक्दैन होइन, फाइनेन्सियली स्ट्रङ हुँदैन, कतिजनाले फ्यामिली सपोर्ट हुँदैन, त्यो हामी बुझ्छौँ।
दुःख हुन्छ, सक्दैन।
तर नेपालमा चाह्यो भने धेरै कुरा गर्न सकिन्छ। के छ राजु?
जस नेपालमा चाहेर जस आफूले गर्यो भने चाहिँ जेमा पनि सक्सेस छ यहाँ, जेमा पनि छ क्या।
रोकटोक पनि धेरै छ भन्छ नि, तपाईँ काम गर्दाखेरि रोकटोक कतिको आयो? के राम्रो काम गर्नु खोज्यो भने खुट्टा तान्ने प्रविधि छ भन्छ नि।
त्यस्तो होइन, त्यो त त्यसमा त आफू स्ट्रङ हुनु पऱ्यो नि त। अरूले आएर त त्यो त खै म यत्रो भयो अहिलेसम्म, खै कसैले अब खुट्टा तान्ने भन्ने अब आउँछ, नआउने होइन, त्यो आइरहन्छ। उसलाई चाहिँ कसरी साइड लाउने, कसरी चाहिँ आफ्नो पाइताला मुनि राख्ने भन्ने कुरामा भर पर्छ।
सही हो, सही हो। तपाईँले त हुन त सङ्घर्ष धेरै गर्नुभयो, तर परिवारको सपोर्ट चाहिँ रहेछ तपाईँलाई।
हजुर हजुर
तर काठमाडौँमा आएर सानो उमेरमा होइन, कति वर्ष हुनुहुन्थ्यो अरे काठमाडौँ आउँदा?
15 वर्ष थियो,
अनि धेरैले त तपाईँलाई काम दिन पनि डराइरहेको थियो होला नि स्टार्टिङमा होइन?
काम दिन नि डराइरहेको थियो। जस त्यहाँ चाहिँ काम पाएँ भनौँ न त।
काम पाएर पनि फेरि दुःख पनि पाउनुभयो, पिटाइ पनि खानुभयो।
हजुर पिटाइ पनि खानु।
अहिले तपाईँ करोडको मालिक भन्दा फरक पर्छ? सम्पत्ति हेर्ने हो भने करोडकै मालिक नै हो तपाईँ।
अब सम्पत्ति जस पसल हेर्दा त अब करोड माथि नै छ, जस अब एकपट्टिबाट चाहिँ तिर्नै बाँकी छ, त्यो अब बिस्तारै सकिन्छ, त्यसपछि चाहिँ करोड नै हुन्छ।
त्यो त प्रोसेस हो नि त, एउटा त प्रोसेस हो नि त यो त।
हजुर प्रोसेस। हजुर
किन तपाईँको नाममा अहिले पोखरामा डिमान्ड आयो नि त होइन?
हजुर
तपाईँको दाईहरूले तपाईँलाई त्यत्तिकै रोजेको होइन नि त, जो पाइ त्यो माथि इन्भेस्ट पनि त गरिँदैन नि।
हो हजुर
तपाईँमाथि इन्भेस्ट गर्न कारण तपाईँमाथि विश्वास भएर हो कि।
मेरो पनि फेरि त्यहाँ पनि अलिअलि इन्भेस्ट मेरो पनि छ।
त्यही त, तपाईँको पनि इन्भेस्ट छ, तर अरूले पनि तपाईँलाई सपोर्ट गर्यो।
छ। हजुर
अब जे होस् दुःख सङ्घर्ष लाइफमा हुँदै गर्छ होइन, तर हरेस खानु हुन्न भन्ने प्रश्न देखियो।
हजुर हुँदैन। हरेस खायो भने म अहिलेसम्म यो ठाउँमा हुँदैन थियो होला। जुन मैले मेरो 3 महिना चलेन, 3 महिनासम्म मैले तातो भात के हो भन्ने कुराको महसुस लिनै पाइनँ क्या, खाएन। जुन अब बेलुका भाँडा धुँदा के अरे काम गर्न जाँदा पनि अब साउले खाऊ भन्दैन थियो होइन, खाना त खान्थ्यौँ नै होइन, के खाने भन्नाले अब खाना त खान्थ्यो, त्यो भन्नाले अब बिहान पकाएको भात बेलुका खाने, बेलुका पकाएको भात बिहान खाने, त्यही हो, खाने नखाने त होइन।
तर साउलाई मतलब हुँदैन थियो, खाए खाऊ तर नखाए नखाऊ, काम चाहिँ गर्नु पर्यो।
हजुर हजुर काम चाहिँ हजुर
अनि खाए पनि पैसा काट्ने, मतलब कुनै कुनै बेला त फ्रीमा पनि दिन सकिन्छ नि चाह्यो भने होइन?
होइन त्यस्तो नदिनु रहेछ। जस अहिले चाहिँ जस मलाई त्यति त्यहाँ भोगेर होला, अहिले मेरो स्टाफहरू चाहिँ त्यस्तो छैन, जे खाना खान पाउँछु अहिले मेरो स्टाफलाई मेरो।
न ए हो त, तपाईँ चाहिँ कस्तो गर्नुहुन्छ ल बुझाउँ त। जस्तो कुनै स्टाफलाई कसैको हुन्छ भाडा तिर्दा अलिअलि सामान घरमा पठाउँदा पैसा सकिन्छ नि त, तलबले नपुग्ने पनि हुन्छ।
हजुर
अनि कसैलाई सेकुवा खानु मन लाग्ला, कसैलाई चाउमिन खानु मन लाग्ला, मोमो खानु मन लाग्ला, त्यतिखेर तपाईँले के गर्नुहुन्छ?
अब त्यस्तो भन्ने हुँदैन, यहाँ चाहिँ अब एक हप्ताको रुट हुन्छ। अब एक दिन चाउमिन हो भने एक दिन मोमो हुन्छ होइन, एक दिन अब जुन त्यही अब चाउचाउकै भेराइटीहरू हुन्छ, कहिले फ्राई हुन्छ नि, कहिले सुप भयो होइन, समथिङ त्यस्तै, कहिले भेज चाउमिन हुन्छ भने कुनै दिन अब राइसहरू भयो।
तर कुनै दिन तपाईँलाई कुनै स्टाफले राजु दाई या राजु भाइ मलाई चाहिँ यस्तो प्रब्लम पऱ्यो, मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
होइन त्यो पैसाको लागि नै हामीले एकदम सपोर्ट गरिरहेछौँ। अहिले यदि हाम्रो 22 जना मध्येमा चाहिँ कतिपयको चाहिँ स्कुल कलेज फी तिर्न सकेन भनेर चाहिँ हामी अहिले आज पनि मैले दिएको 2 जनालाई, उनीहरूको काम चाहिँ भर 5-7 दिन 5-7 दिन भएको छ,
ए
तर पनि उनीहरूलाई मैले एकदम इमर्जेन्सी भयो भनेर 10-10 थाउजन्ड चाहिँ दिनु भनेर दिनुभएको छ। तर मैले उनीहरूलाई चाहिँ उसको एउटा नागरिकताको आधारमा चाहिँ मैले भर्खर मात्रै दिएर आएको,
ए सपोर्ट गर्ने ठाउँमा सपोर्ट पनि गर्नुहुन्छ।
सपोर्ट पनि गरिरहेको छु।
कसैलाई मिठो खान मन लाग्यो भने ल पैसा नलिकन खुवाइदिनु पनि हुन्छ, किनभने तपाईँले त भोग्नु भएको छ नि त।
हजुर एकदम एकदम भोगेको छु नि त मैले, म चाहिँ त्यस्तो गर्दिनँ।
तपाईँले त बन एउटा बन खाँदा पनि 20 रुपियाँ काटेको थियो होइन?
20 रुपियाँ काट्यो त्यतिखेर भनेको साउको समथिङ 12 रुपियाँ पनि पर्दैन थियो, 45 रुपियाँमा 4 पिस बर्गर बनाउँथ्यो नि त त्यतिखेर त।
अनि
अहिले चाहिँ त्यही बर्गर पनि बढेर चाहिँ 70 रुपियाँ पुगेको छ क्या।
काठमाडौँ आउँदाखेरि तपाईँलाई सबैभन्दा दुःख लागेको क्षण याद छ? किनभने हुन त काठमाडौँ आउँदाखेरि दुःख चाहिँ थियो अलरेडी, तर पनि यस्तो दुःख हुँदाखेरि मेरो वरिपरि कोही पनि थिएन, मलाई कसैले बुझेन भन्ने क्षण थियो त्यस्तो?
हजुर होइन मलाई चाहिँ त्यस्तो थिएन, मलाई चाहिँ मेन भनेको मेरो कामै थियो क्या। मलाई काम पायो म काम गर्छु, आफूले जे जति सक्ने भाँडा धुनु किन नपरोस्, जे भन्दा त्यही काम हुनु पऱ्यो। काम भइसकेपछि त्यहीँ खाना पाइहाल्छ, त्यो टेन्सन हुँदैन।
अनि अहिले तपाईँलाई आएर पढाइ मिस हुँदाखेरि पश्चाताप छ कि छैन? पढ्न पाए चाहिँ हुन्थ्यो होइन है?
होइन, छैन अहिले। अब छैन छैन भन्नाले अब जस यहाँ अहिले जुन खुलेको नयाँ ब्रान्चमा चाहिँ एकचोटि म काउन्टरमा बसिरहेको थियो, तर मैले चाहिँ त्यहाँ चाहिँ अलिकति हिसाब ह्यान्डल गर्न सकेन होइन। अब त्यही माथि सिस्टम छ अहिले त्यहाँ, बिलिङ सिस्टमहरू छ सबै, त्यसको लागि चाहिँ एकदमै अप्ठ्यारो लाग्ने रहेछ क्या मलाई चाहिँ। हुन त म त्यस्तो बेलामा चाहिँ अलिकति पढिदिएको भए हुन्थ्यो, एउटा मनले पढिदिएको भए हुन्थ्यो जस्तो हुन्छ, फेरि अर्को मनले पढ्यो भए यतिखेर म यहाँ पनि हुन्न थियो जस्तो पनि लाग्छ क्या।
त्यस्तो बेला चाहिँ अलिकति पढ्दै भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। हुन त फेरि तपाईँको त्यस्तो दुःख पनि थिएन रहेछ, तर तपाईँको मनमा, तपाईँको मस्तिष्कमा चाहिँ तपाईँलाई सेफले मन पराएको लगाएको सेतो ड्रेस मन पर्थ्यो, म होटल लाइनमा के गर्छु भन्ने भइसकेको थियो।
थिएन, ड्रेस मन पर्यो, हजुर गर्छु, हजुर
अनि त्यो त्यही भएर तपाईँको माइन्ड एकातिर डाइभर्ट भयो कि।
हजुर हजुर।
कहिले खुसी हुनुहुन्छ लाइफमा?
म एकदम लाइफमा त एकदम छैन छैन कुनै, एकदम म ह्याप्पी छु।
कुनै पश्चाताप छैन?
मेरो बिजनेसको यो भर्खर कास्टिङ सुरुवात हो जस्तो लाग्छ, अझै पनि मैले केही गर्नु छ।
काठमाडौँ आउँदाखेरि राजुलाई हुन त अब काम गर्ने ठाउँमा कति हेपाइ खानुभयो होला तपाईँले होइन?
होइन, त्यस्तो भइहाल्छ नि अलिअलि
त्यस्तो यस्तो क्षण कुनै मलाई यस्तो चाहिँ नहेपिदिया भए हुन्थ्यो भन्ने त्यस्तो केही थियो भन्न सेयर गर्नु मिल्छ?
होइन।
यतिसम्म मलाई नगरिदिया भए हुन्थ्यो।
यस्तो क्या अब त्यो चाहिँ ऊ पनि एउटा कुक या सेफ भएकोहरू पनि म पनि यही फिल्डबाट आएको हो। मैले चाहिँ केही जस म पनि यही फिल्डबाट आएको, ऊ पनि भर्खर यही फिल्डमा छ, मैले उहाँलाई गाली गर्नु मिल्दैन है भन्ने कुरा चाहिँ अलिकति उसको जस दिमागमा भए भए अहिले जुन अहिले पनि काम गरिरहेकोहरूलाई त्यति धेरै प्रेसर हुँदैन क्या। अब तपाईँले हामी बाइचान्स हाल्ने त उनीहरूले एउटै हो मसला, बजारको मसलै हाल्ने हो, तर पनि त्यो मसला हेर्दाखेरि पनि एकचोटि जुन चम्चाको झट्टी पनि खाएको छु क्या मैले,
है यसरी झटारो पुरै कुकले।
तर कुकले, त्यो कुक चाहिँ नुवाकोटको थियो, त्यसको नाम मलाई राम्रोसँग थाहा छ, रूपेश मुक्तान भन्ने थियो, मलाई राम्रोसँग याद छ, उहाँलाई म चिन्छु, राम्रोसँग चिन्छु।
ओहो,
त्यही भएर उहाँ आउनुभयो भने मेरोमा म 30,000 दिन्छु, आउनुहोस् भाँडा माझ्नलाई भनेर मैले अस्ति नै अफर खुलाइसकेको छ उसलाई।
तपाईँको यो मैले कहाँ देखिरहेको थिएँ अफर, ए उहाँलाई गर्नुभयो हो?
हो आउनुहोस् न, हो आउनुहोस् मेरोमा आउनुहोस्, भाँडा माझ्नुहोस्, म हजुरलाई 30,000 महिनाको दिन्छु। ऊ अहिले सायद मेरो विचारमा कुकै गरिरह होला, उसले पनि खाने भनेको 20-25 नै हो।
ए
मैले त्यही भएर उहाँलाई अफर दिएको, खै आउनु भएन।
कहाँ आउँछ त, आउँदै आउँदैन नि उहाँलाई
होइन आउनुभयो भने चाहिँ, किनकि ऊ 25मा कुक गरिरहेको छ, म 30,000 दिन्छु मेरोमा भाँडा माझ्न आउनु नि त भनेर चाहिँ मैले भनेको। तर यो कुरामा चाहिँ धेरै मलाई चाहिँ गाली पनि गर्नुभएको थियो कि धेरै, जोस् मेरो भनौँ न हुन त कतिपयले के कुरा मन नपर्ला, मलाई चाहिँ आफ्नो मनमा परेको कुरा चाहिँ मैले भन्नु त पाइयो नि त, लागेको कुरा मलाई भन्यो, तर सबैले त्यही कुरा चाहिँ अलिकति कस्तो भन्नाले अलिकति खै अब
पायो। तपाईँलाई लागेको कुरा थियो नि त त्यो बेला, तपाईँलाई त्यस्तो व्यवहार गरेको थियो होइन? तपाईँको सोचाइबाट हेर्ने हो भने त्यो तपाईँ राइट किन हो भने अब गाली गर्ने व्यक्तिले चाहिँ किन तपाईँको साइड बुझेन नि त, किन त्यो उमेरमा तपाईँले झटारो खानुभयो, हेपाइ खानुभयो।
हजुर हजुर
आज तपाईँले होला अलिकति सुन्दाखेरि स्टोरी नबुझ्नेले सुन्दाखेरि चाहिँ रुड लाग्छ, तर त्यो भोगाइ त तपाईँले फिल गर्नुभएको छ नि त।
हो यो र त्यो अर्को बर्गर बोनको बारेमा मैले भिडियो अर्को पनि दिएको थिएँ नि त अस्ति, त्योमा चाहिँ अलिकति गाली धेरै आएको छ। अनि मैले चाहिँ त्यही त अब उहाँले त्यसको स्टोरी बुझेन, बुझ्नु भएन क्या।
स्टोरी नबुझेर हो,
अब उहाँ नै परेको भए चाहिँ ए कुरा यो रहेछ भन्ने कुरो बुझ्थ्यो, उहाँले बुझ्नु भएन।
हो त्यो स्टोरी नबुझे।
हजुर
अब कति युवाहरू हुनुहुन्छ होइन, या भनौँ कतिजना हुनुहुन्छ जसले चाहिँ एउटा एज पुग्दा पनि सफल हुनु भएको छैन क्या। इन अ सेन्स सफल भनेको पैसै कमाउनु पर्छ भन्ने छैन, उहाँहरूले सोचेको काम उहाँहरूले गर्न पाउनु भएको छैन क्या। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन अब यस्तो हो, यहाँ चाहिँ काम भन्ने कुरा चाहिँ कुनै पनि सानो ठुलो हुँदैन मलाई जहाँसम्म लाग्छ होइन। अहिले हाम्रो काठमाडौँकै कुरा गरौँ भने यहाँ वर्कसप खोल्नेदेखि कपाल काट्नेदेखि लिएर चाहिँ हाम्रो दाजुभाइहरू, इन्डियाको दाजुभाइहरू हुनुहुन्छ, उनीहरूले चाहिँ यहाँ बसेर धेरै कमाइरहेछ नि त, हुन त त्यही फिल गर्नुपर्छ भन्ने छैन। अब जे होस् काम चाहिँ यहाँ गर्नु पऱ्यो, निरन्तर गर्नु पऱ्यो, पैसा जेमा पनि छ, तर आफूले खट्न सक्नु पऱ्यो। अरूको बोली वचनहरू अलिकति कठोर हुन्छ, त्यो बोली वचन सुहाउन सक्ने क्षमता हुनु पऱ्यो होइन।
सही हो, सही हो।
झन् यो पकाएर खुवाउने चिज भनेको त एकदमै होइन, धिक्कार छ क्या।
गाह्रो कुरा हो यो त।
अब किनभने सबैलाई एउटा आफ्नो घरको फ्यामिलीलाई त चित्त बुझाउन सक्दैन भने झन् एउटा त्यो हो होइन। तर पनि जस त्यस्तो साह्रो कम्प्लेन चाहिँ आउँदैन मेरोमा, राम्रै भइरहेछ। जे होस् अर्डर नपुगेर चाहिँ धेरै अब कराउने चिच्याउने चाहिँ छुट्टै छ अब होइन। तर भन्नाले पनि यसो अरूको भोइसमा सुन्दा राजुभाइ यसरी होटल खोल्यो भने त लास्टै हामीलाई त धेरै गाली गर्नुहुन्छ, यो पाकेन त्यो पाकेन, यो भएन त्यो भएन भनेर भन्छ, किन तपाईँले भन्नु हुँदैन र भनेर भन्छ। प्रायः जस्तो होटल लाइनको छिर्नेहरूले मलाई त्यस्तो भन्छ क्या होइन। मैले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो कुरा चाहिँ मैले सुनेको छैन। अब एक दुईवटा त्यो जडियाको कुरा त सुन्नु परिहाल्यो, धिक्कार छ त्यो जाँडखाँड होइन, उनीहरूको कुरा सुन्नु नै पर्छ,
फेरि सहनु पनि पर्छ नि कतिवटा ठाउँमा है।
सहनु नै पर्छ, म सुहाउँछु पनि। अब
कति ठाउँमा चाहिँ जबरजस्ती के हुन्छ भने लाइक खाएपछि अलिकति त्यो डिफ्रेन्ट क्यारेक्टर आउँछ नि त, के के भनेपछि आफूले के गर्न पनि नमिल्ने कि होइन।
होइन यस्तै हो, यो सबैको मन बुझाउन सकिँदैन। अब मैले बानेश्वरकै कुरा गरौँ भने बानेश्वरमा एकजना लेडिजले मसँग मेरोमा सिसिटिभी फुटेज छ, मेरो त्यो पूर्वेली सेकुवा कर्नरमा कक्रोच भन्ने छैन क्या, तर उहाँले चाहिँ यो चाउमिनमा कक्रोच छ भनेर 3टा कक्रोच चाहिँ हालेको छ। मैले सिसिटिभी फुटेज याद गऱ्यो, म उसको भिडियो मैले प्रहरीलाई दिएर प्रहरी नियन्त्रण लिएर उसलाई 2 दिन कि 3 दिन राखेर पठाउनु भएको छ। त्यस्तै गरेर नयाँ लेटेस्ट मलाई यही चाहिँ अहिले पनि यहाँ नयाँ बस्तीमा आएर पनि भएको त्यो कुरा चाहिँ अस्ति दिन म जुन पोखरा जाने बेलाको कुरा रहेछ।
ए ए
त्यहाँ चाहिँ हामीसँग चाहिँ कम्तीमा भने 11वटा पिज्जा अर्डर थियो, चिकन पिज्जा अर्डर थियो अरे होइन। मैले अब जो हाम्रो म्यानेजर डाइरेक्टरले सुन्दा या अब त्यहाँ काम गर्ने क्याप्टेनले सबै फिल छ नि त अहिले। त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ 3वटा चाहिँ ढुङ्गा भेटेछ।
ढुङ्गा पिज्जामा पिज्जामा ए अँ
उहाँले सेकुवा पिज्जामा, त्यो फेरि एकदम क्लिन छ क्या, त्यसको भिडियो मसँग खुद छ।
ए अँ
तब उनीहरूलाई थाहा छैन होला त्यहाँ सेकुवा त्यहाँ चाहिँ सिसिटिभी छैन, यो बच्चा हो, बच्चाले खोलेको, यसलाई जे गर्दा नि हुन्छ, बदनाम गरौँ भनेर खोजेको रहेछ।
बदनाम गरौँ।
तर म त्यो दिन थिएन, होइन भने मैले उसलाई प्रहरीमा पुऱ्याएर मैले त्यो दिन उसलाई मैले राम्रैसँग उयो गर्थ्यो। त्यो भिडियो मैले मेरो जुन हामी तपाईँ र म भेट्नुभयो त्यो हलमा, तपाईँले याद गर्नुभएको भएन, त्यहाँ एउटा दुईवटा सिसिटिभी छ, एउटा वारीपट्टि एउटा पारीपट्टि। उनीहरू 30 नम्बरको टेबलमा बसेर खाएको भएर छ। तर त्यो भिडियो मैले फेरि हिजो आएर सबै मैले सिसिटिभी फुटेज हेर्दा मैले भेटाएँ, उहाँले लेडिज हो हालेको चाहिँ, लेडिजले ब्यागबाट झिकेर ढुङ्गा हालेको रहेछ। अनि उहाँले भन्यो हाम्रो म्यानेजर साहब जानुभयो अनि अर्को क्याप्टेनहरू जानुभयो, यसरी ढुङ्गा छैन, अब अरूमा छैन, कसरी एउटामा 3टा पर्छ त भन्ने कुरा पनि भयो त्यहाँ। त्यसपछि मलाई कल आयो, म पोखरामा छु, के गर्ने त भनिसकेपछि हतार हतार चाहिँ अब सिसिटिभी फुटेज हेर्दा अझ पैसा नतिरेर जानुभएछ, अब सबैले छोड्नु भएछ। त्यसपछि मेरो फोनमा पनि अहिले पनि याद नै छ त्यहाँको चाहिँ सिसिटिभीहरू, दुइटै पसलको याद छ। मैले हेर्ने बित्तिकै त्यहाँ थाहा पाइहाल्यो, त्यसको मसँग अहिले पनि छ होइन। अनि मैले भने त्यो मान्छे गेटबाट निस्किसकेपछि त्यहाँबाट गएर उहाँ झन्डै अलिक टाढा पुगेर परेको केही पऱ्यो भने म बेर्न सक्छु, उसलाई समातेर आएर ल्याएर पैसा तिराउँ, एक दुई थप्पड दिनु भनेर आदेश दिएको थियो मैले। तर हान्नु चाहिँ हानेन, हान्नु भएन छ। पैसा चाहिँ 2000 कति 2100 बिलमा उनीहरूलाई 1900 चाहिँ दिएर गएको छ, दियो पैसा चाहिँ।
पछि दियो, गल्ती फुटेज देखेपछि डरायो होला।
भिडियो मसँग छ, फुटेज देखाएको छैन तिनीहरूलाई, छैन।
ए छैन,
मैले हिजो आएर फुटेज देखाएको, प्लस पोइन्ट मेरो फोनमा पनि हुन्छ।
ए
त्यस्तोसम्म चाहिँ मान्छेलाई चाहिँ हो त्यही नै हो क्या खुट्टा तान्ने भनेको चाहिँ, बदनाम गर्ने।
खुट्टामा बदनाम गर्ने
त्यही भएर छ नि चारैतिर चाहिँ अब सिसिटिभीको वातावरण छ।
छ
त्यस्तो नगरेको पैसा त्यति गाह्रोले त किन त्यस्तो अब अरूको रेस्टुरेन्टमा आएर बदनाम गर्नु। त्यो भिडियो त मैले भोलि सोसियल मिडियामा त 100% हाल्छु, हाल्यो भने त उसको त कहाँबाट कहाँ पुग्यो त। अब एउटा उनीहरूको पनि एउटा इज्जत छ, उनीहरूको पनि अलिकति छ नि सबै कुरा।
छ छ
अब तपाईँ हामीलाई जति मलाई जति छ हजुरलाई त्यस्तै छ भने उहाँलाई पनि छ नि, उहाँ पनि एउटा मानिस नै हो जस्तो लाग्छ मलाई चाहिँ।
छ हो।
त्यही भएर मैले उहाँलाई आज भेट्न आउनु मसँग भन्यो भने म तपाईँको भिडियो लोड गरिदिन्छु भनेर भनेको छ, आउँदै हुनुहुन्छ भनेको छ।
आउँदै हुनुहुन्छ भेट्न? ओके ल,
उहाँलाई म भिडियो देखाएर उनीहरूको भिडियो पोस्ट गर्छु या के गर्छु,
यदि मिल्यो भने डिलिट गरिदिनुहुन्छ।
मिल्यो भने डिलिट गरिदिन्छु, प्रुफ छ।
ओके ओके, तर प्रुफ छ। ओके, जस्तो अहिले चाहिँ जुन बिजनेस तपाईँको राम्रो भइरहेछ नि त,
हजुर
यसमा चाहिँ परिवार तपाईँको आमा र बुवा चाहिँ एकदम खुसी हुनुहुन्छ?
हजुर एकदम।
किन उहाँहरूको पनि लगानी छ नि त होइन, अहिले चाहिँ आएर होइन विश्वास गरे छोरालाई, के भन्नुहुन्छ उहाँहरूले?
अहिले चाहिँ आएर हजुर होइन, म भन्नु चाहिँ पहिलादेखि भन्नुभएको थियो, अब अलिकति ठुलो खोल्यो भने चाहिँ म पनि पैसा हालिदिन्छु भन्ने कुरा। अब बाबा मम्मीलाई चाहिँ के थाहा छ भने जोस् मैले गरेको जबमा पैसा फस्दैन भन्ने कुरा चाहिँ मम्मी बाबाहरूसँग एउटा विश्वास छ क्या।
तपाईँ सानोदेखि नै एकदमै एक्टिभ
एकदमै एक्टिभ। अब यस्तो नि त म फेरि अब जाँड रक्सी केही खाँदिनँ नि त, गाँड बगै जस्तो मद्यपान धुम्रपानदेखि लिएर म केही पनि युज गर्दिनँ।
के म जस्तै रहेछ तपाईँ पनि।
हजुर।
आजभोलि मलाई पनि धेरै साथीहरूले के भन्दा, अरे त तामाङको छोरा हो यार, लामाको छोरा हो, जाँड रक्सी त अब त्यो त खानै पऱ्यो नि भन्थ्यो क्या मलाई। तर अब पहिलादेखि खाएन मैले भने, तपाईँ पनि त्यही कहिले ट्राई पनि गर्नु भएन?
हजुर, मैले ट्राई गरेँ होइन, तर मेरो भाइले चाहिँ खाने रहेछ ठ्याक्क। फेरि भाइ र मेरो चाहिँ फेरि फेस मिल्छ नि त, कति कमेन्ट फेरि नबुझेर पुरा आइरहेको हुन्छ क्या। मैले अस्ति नै यस्तै बारेमा एउटा दिएको थियो, मैले कहाँ देखेको के देखेको भन्दै थियो क्या।
भन्ने त मलाई पनि भन्छ, मेरो आँखाहरू मेरो स्ट्रक्चरहरू खान्छ होला, खाएको होला, छोडेको होला भन्छ मलाई। तर मैले पनि जिन्दगीमा खाएन जाँड चुरोट रक्सी चाहिँ। फेरि जातको कुरा आउँछ होइन, फेरि जातले खाने नखाने भने छुट्याउने भन्ने कुरा नै छैन होइन, यो मिल्दै मिल्दैन भने अहिलेको जमानामा आएर।
मिलेन मिलेन अहिलेको जमानामा
त्यसो भए म र ड्याड एकदम खुस, एकदम छोराले गरिराखेको छ।
एकदम।
अनि तपाईँको वरिपरिका साथीभाइहरू के के भन्छ राजुको प्रगति देखेर?
अब वरिपरिको साथी भने म त मेन कुरो चाहिँ एकमा चाहिँ म साथीहरूसँग सङ्गत गरेर हिँड्दैन हिँड्दिनँ, पहिलो पनि थिएन।
पहिला पनि थिएन। ए अँ,
अब सँगै पढेको साथीहरू अब हाई हेलो त भइहाल्छ, हाई हेलो त छँदैछ नै।
यसलाई अलिकति तानिदिनु न, अझै तान्नु, अझै अझै अलिकति तान्नु, या
अनि यस आफ्नो जस मनैदेखिको गफ गर्ने साथीहरू जस्तो चाहिँ छैन।
छैन। बाल्यकालको साथीहरू आउँछ तपाईँको सेकुवा कर्नरतिर?
बाल्यकालको साथीहरू छन् अब दुई चारजना, उनीहरू पनि आफ्नो व्यवसाय छन्। अब कोहीको फोन सप छ भने कुनैको तरकारी सपहरू छ, कुनैको मेरो चाहिँ मेरो तिन चारजना, कुनै चाहिँ जम्मा चारजना हो मेरो साथीभाइ चाहिँ होइन। एउटा फोन सप छ, एउटा चाहिँ तरकारी छ, एउटा गाडी, म एउटा।
ए, तपाईँ अहिले यो स्टेजसम्म आइपुग्दा दुःख के रहेछ, दुःखलाई कसरी ह्यान्डल गर्नुपर्ने रहेछ, के के बुझ्नुभयो तपाईँले?
होइन, दुःख त अब दुःख नै हो, दुःख त दुःख नै हो, गर्नु धेरै धेरै गाह्रो भएरै मैले यहाँसम्म आइपुगेको क्या धेरै कुरामा।
मान्छेहरूले दुःख अगाडि देख्ने बित्तिकै या त्यो फिल गर्ने बित्तिकै मान्छे डराउँछ नि होइन? डराउनु भएन?
डराउनु भएन। अब यो भनेको कुरो जस्तो हुन्छ त्यस्तै चल्दै जाने हो। त्यो दुःख त आइरहेको हुन्छ नि हर कुरामा, हर दिनमा। रेस्टुरेन्टमा झगडा नहुने भन्ने कुनै दिन हुँदैन, झगडा हुन्छ एक आपसमा, उनीहरूको उनीहरू आफू आफै, त्यो पनि एउटा दुःखै हो नि।
अनि हजुर, अनि तपाईँलाई चाहिँ यो लाइफले के सिकायो राजु घिसिङलाई? जुन तपाईँ 21 वर्षको हुनुभयो नि त, सानो उमेरदेखि काम गर्नुभएको, तपाईँलाई यो लाइफले के सिकायो, यो जीवनले के सिकायो?
अब जीवनले त यही अब पसल खोल्ने त्यही सिकायो होइन, कामै फिलै यही हो अब होइन। अब म भोलिको दिनमा गएर अरूको काम गर्न सकिँदैन।
तपाईँको अहिले जति तपाईँले काम गर्नु भएको छ तपाईँले होइन, कुनैमा पश्चाताप छैन नि है तपाईँलाई?
हजुर छैन,
जे गरेँ मैले गरेँ, ठिक गरेँ,
मैले ठिक गरेँ, केहीमा पनि प्रस्ताव छैन।
छैन? कोही कोही बेला अलिअलि केहीमा हुनु खोज्छ कि हुनु खोज्दैन पश्चाताप?
होइन, त्यस्तो प्रस्ताव छैन भनौँ न। अब त्यो के अब फिल आफ्नै यही छ, अब कामै यही, अब गडबडी भन्ने कुरो त अब आइरहन्छ, भइरहेको हुन्छ नि त। अब है आज यस्तो समस्या आयो भोलिदेखि पसल नखोलौँ भन्ने कुरो त भएन, त्यो आइरहन्छ गइरहन्छ त्यस्तै।
भएन। अब राजु घिसिङको प्लान के त? अब फ्रेन्चाइज बढाउने,
मेरो प्लान भनेको चाहिँ अब मेरो फ्रेन्चाइज भने नि अरूलाई भन्दा पनि म आफै चलाउनु। म अब अरूलाई चलायो भने भोलिको दिनमा के होला कस्तो होला।
आफै चलाउने?
पहिला चाहिँ म 5वटा चाहिँ म ह्यान्डल गर्न सक्छु, त्यतिसम्म चाहिँ मसँग क्यापेसिटी छ। अहिले मैले दुईवटा चाहिँ नर्मली रूपले चलाइरहेको छ भने मैले काठमाडौँ भ्यालीमा 5वटा सेकुवा कर्नर चाहिँ मैले नर्मलीमा पनि चलाउन सक्छु।
राजु घिसिङलाई केहीको डर छैन अब?
छैन,
राजु घिसिङलाई यो फुच्चेले जे गरिरहेछ यो उसलाई भाग्यले साथ दिएको हो भनेर हेप्नेहरू पनि छ। भाग्य त चाहिन्छ,
भाग्य त चाहिएन, भाग्य त हुनु परिहाल्यो नि,
भाग्य चाहिन्छ, तर हेप्ने मान्छेहरू छ कि छैन? यो फुच्चेले के नै गर्न सक्ला छैन है?
त्यस्तो छैन।
तपाईँले प्रुभ गर्नुभयो नि त।
अब त्यो अब छैन।
छैन।
अब जे गर्ने आफै गर्ने, 5वटा चाहिँ खोल्ने, अब 2टा भयो, 3टा अझै थप्ने छ काठमाडौँ भ्यालीभित्र
आफै गर्ने हो। 5वटा चाहिँ हजुर, काठमाडौँ भ्यालीभित्र 3टा चाहिँ खोल्ने।
खोल्ने।
हजुर।
कहाँ कहाँ खोल्ने प्लान? भक्तपुरमा पनि खोल्ने प्लान छ?
एउटा चाहिँ अब 3टामा यो एउटा चाहिँ दसैँ तिहार पछाडि चाहिँ एउटा तत्कालै त माछापोखरी साइड एउटा खोल्छु, बस पार्क माछापोखरी साइडमा एउटा खोलिहालिन्छ। त्यसको 6 महिनापछि फेरि कोटेश्वर साइड चाहिँ अब त्यसपछि चाहिँ अब एउटाको पैसा एउटा हुन्छ, एउटाको पैसा एउटा हुन्छ, अनि त्यस्तै गरी मिलाएर
ए ए जस तपाईँलाई काठमाडौँ भ्याली भनौँ न, अब ललितपुर भक्तपुर पनि अलिअलि बाँकी छ, त्यहाँ पनि एक एकवटा चाहिँ खोल्नुहुन्छ होला।
हजुर खोल्ने। हजुर
जस तपाईँको लाइफ, तपाईँको स्टाइल हेर्दाखेरि तपाईँ सानोदेखि नै एक्टिभ, केही नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँकोमा त्यो आत्मविश्वास रहेछ क्या।
हजुर,
कुनै दुःख, खतरा दुःख पाएर काठमाडौँ छिरेको होइन रहेछ, तपाईँको इच्छाले तपाईँलाई काठमाडौँ ल्याएर रहेछ।
इच्छा, हजुर हजुर, इच्छा,
प्रष्ट भयो, जे गर्दै हुनुहुन्छ ठिक छ होइन त।
हजुर।
अब राजु घिसिङले राम्रो पैसा पनि कमाइराखेको छ, आँखा पनि लागि नै राखेको होला
होइन, त्यो त आँखा लाउनेलाई लाग्न दिनु नि पर्छ, त्यो नि त फेरि।
है।
हजुर।
अब पैसा पनि कमाइराखेको छु, समाजको लागि केही गर्नुपर्छ भने त्यस्तो के समाजसेवा गर्नुपर्छ?
अब समाजसेवा चाहिँ अब अहिले त अलिकति सकिँदैन, अलिकति मलाई पनि अलिकति थोरै धेरै भए पनि अलिकति ऋण त ऋणै हो। समाजसेवा गर्ने बेला अलिकति मैले अलिकति बेला पनि भएको छैन, अलिकति यो अब हुन्छ नै कम्तीमा पनि अलिकति अबको 4-5 वर्षपछि समाजसेवा पनि गर्नुपर्छ होइन, त्यसपछि चाहिँ गर्ने हो।
ए अहिले चाहिँ पहिला आफूलाई बनाऊ, आफूलाई सेवा गरौँ पहिला, अनि त्यसपछि चाहिँ तपाईँले 5-6 वर्षपछि जस समाजको लागि केही न केही गर्नुहुन्छ।
हजुर, त्यसपछि हजुर, त्यसपछि चाहिँ समाजको लागि गर्नुपर्ने ठाउँमा त्यो गरि नै हाल्छु।
त्यसो भए अहिलेसम्म कुनै रेस्टुरेन्टमा आएर यो फुच्चेले चलाएको भनेर कोही आएर दादागिरी गरेको छैन?
होइन, दादागिरी आउँदैन, किनकि कतिपयलाई थाहा पनि छ अब होइन, थाहा होला जहाँसम्म लाग्छ होइन।
आउँदैन। थाहा छ सर, धेरैलाई थाहा छ।
अब
मैले नि आज एक दुईजना मेरो फुटबलको साथीहरूलाई, आज मेरो अलिक चाँडो जानुपर्छ, मैले इन्टरभ्यू छ मेरो, को भन्दाखेरि राजु घिसिङ, ए हाम्रो भाइरल भाइ त्यो सेकुवा बेच्ने, तपाईँलाई धेरैले धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ।
अनि यो फिल्डमा आएर यो ठाउँमा आएर चाहिँ म नभएको बेलामा आएर छुट्टै गऱ्यो भने छुट्टै कुरा हो होइन। म भएर आएर पनि अब त्यो त्यस्तै अब दादै देखाउन आयो भने चाहिँ त्यसको विकल्पमा पनि साइडमा केही छ हामीसँग, कानुन रूपमा छ।
कानुनी रूपमा जानुहुन्छ।
अनि अब आफ्नो गल्ती हुनु भएन, अब आएर डङ्की डङ त हान्दैन होला।
आफ्नो गल्ती भन्यो भने त किन डराउने? ओके, राजुसँग पनि यस्तो भनौँ न एउटा छोटो मिठो पडकास्ट, तर ओभरअल तपाईँको रामेछापदेखिको यात्रा र अहिले तपाईँले दोस्रो ब्रान्च पूर्वेली सेकुवा कर्नर जुन नयाँ बस्तीमा छ है, त्यहाँ खोल्नु भएको छ, खोलाको साइडमै छ होइन, गएर इन्जोय गर्नुहोस्, राम्रो छ वातावरण।
हजुर,
म चाहिँ गएँ, मलाई मन पनि पऱ्यो। म पर्कको मासु खाँदिनँ, त्यही भएर मलाई त्यो उहाँले चाहिँ पर्कको खानु भन्दै हुन्थ्यो, तर मैले चाहिँ त्यहाँ चिकन सेकुवा आफै त्यहाँ चाहिँ मिठो लाग्यो मलाई। अनि मेरो साथीले चाहिँ फ्राइड राइस खाँदा, फ्राइड राइस पनि मिठै थियो शक्तिले खाँदाखेरि। सो ओभरअल मैले पनि भन्नुपर्दा मिठो नै छ है। सो अझै राम्रो गर्नुहोस्, हाम्रो शुभकामना। I hope आज तपाईँलाई रमाइलो भयो होला।
एकदम मलाई चाहिँ अरू इन्टरभ्यूभन्दा यहाँ चाहिँ धेरै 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 रमाइलो लाग्यो, एकदम खुसी। अब यहाँ चाहिँ एउटा क्वेसन पनि एकदम मजाले गइरहेको हुन्छ नि त। अब त्यहाँ त एकजना बोलिसकेपछि पाँचजना बोल्ने हो।
होइन, उहाँहरूको पनि आफ्नो शैली छ होइन, हाम्रो पनि आफ्नो शैली छ।
हजुर
तर तपाईँ आइदिनु भयो, तपाईँको एउटा स्टोरीले कोही एकजनामा पनि परिवर्तन आउँछ भने त्यो हाम्रो सफलता हो होइन।
हजुर,
त्यसको लागि 100जना नै राम्रो फिल गर्नुपर्छ छैन, एकजना आज यो पडकास्ट हेरेर एकजनालाई पनि ओहो राजुको स्टोरी सुनेर त मलाई पनि गरौँ है, के काम गरौँ भन्ने फिल भयो भने हाम्रो लागि त्यो सफलता हो है।
हो एकदम
र जानुभन्दा अगाडि फेरि घरको ट्वाक्क अचारबाट तपाईँलाई यो गिफ्ट ह्याम्पर है, अचार छ, ए अचार इन्जोय गर्नुहोला।
thank you.
र तपाईँलाई पनि कुनै सपोर्ट मिडियाको तर्फबाट चाहिएको छ भने, त्यो पोजिटिभ काम छ भने we are always there, तपाईँलाई खुसी साथ हामी सपोर्ट गर्छौँ है। Thank you so much तपाईँलाई, thank you.